तेस्रो चरणमा निर्वाचन सम्पन्न भएका 136 मध्ये 89 वटा स्थानीय तहको मत परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, संघीय समाजवादी फोरम र माओवादी केन्द्रबीच तीव्र प्रतिस्पर्धा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्दै ब्रेक्जिट पछि पनि ईयूसँगको आर्थिक सम्बन्ध कायम राख्न बेलायती प्रधानमन्त्री मेको प्रस्ताव। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीका लागि भारत पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा आज तामिलनाडु एसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तह तेस्रो चरणको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 89 स्थानीय तहमध्ये कंग्रेसले 28 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 9 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 17 स्थानीय तहमा विजयी भएको छ। 11 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरमले 16 र राजपा 13 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 8 र राजपा 7 स्थानमा अगाडि छन्। एमाले 10 स्थानमा विजयी हुँदै 10 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 3 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नयाँ शक्ति नेपाल र नेपाली जनता दलले एक एक स्थानमा जित हात पारेका छन्।
यसैबीच सप्तरीका 18 स्थानीय तहमध्ये 13वटाको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक मत परिणाम अनुसार नेपाली कंग्रेसले 4 स्थानमा जित निकाल्दै अग्रता कायम राखेको छ। संघीय समाजवादी फोरमले पनि 4 स्थानमा जित हात पारेको छ। राजपा नेपाल 3 स्थानमा विजयी भएको छ। यस्तै एमाले र नयाँ शक्तिले एक एक स्थानमा जित हासिल गरेका छन्। जिल्लाको विष्णुपुर, बेलही चपेना र अग्निसायर कृष्ण सवरण गाउँपालिका तथा सुरुङ्गा नगरपालिकामा नेपाली कंग्रेसले जित हात पारेको हो। सप्तरीको सुरुङ्गा नगरपालिकाको मेयर उपमेयरमा नेपाली कंग्रेसले जित हात पारेको छ। कंग्रेसका मुक्तिनाथ चौधरीले मेयरमा 5279 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका रामनारायण चौधरीले 5069 मत प्राप्त गर्नुभयो। उपमेयरमा पनि कंग्रेसकी बिन्दा पासवानले 5036 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेकी सबिना डोटेलले 5404 मत प्राप्त गर्नुभयो। महादेवा गाउँपालिकामा संघीय समाजवादी फोरमका दीपक कुमार यादव प्रमुखमा र ममता कुमारी यादव उपप्रमुखमा विजयी हुनुभएको छ। छिन्नमस्ता गाउँपालिकाको अध्यक्षमा नयाँ शक्ति पार्टीका सूर्यनारायण मण्डल कुरुड विजयी हुनुभएको छ। उहाँले 2805 मत प्राप्त गर्नुभयो। यस्तै उपाध्यक्षमा राजपाकी उषादेवी मण्डल विजयी हुनुभएको छ। उहाँले 1710 मत प्राप्त गर्नुभयो। त्यस्तै तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा राजपा नेपालले जित हासिल गरेको छ। तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षमा राजपा नेपालका सतीश कुमार सिंह 2987 मतका साथ विजयी हुनुभयो। उपाध्यक्षमा राजपा नेपालकी सचिता कुमारी यादव 2966 मत प्राप्त गरी विजयी हुनुभयो। बलान बिहुल गाउँपालिकाको अध्यक्षमा संघीय समाजवादी फोरमका दयानन्द गोइतले 2238 मत प्राप्त गरी विजयी हुनुभएको छ। उपाध्यक्षमा संघीय समाजवादी फोरमकी रुबी गुप्ता 1802 मत प्राप्त गरी विजयी हुनुभएको छ। यस्तै बोधे बर्साइन नगरपालिकाको मेयर र उपमेयरमा संघीय समाजवादी फोरम नेपालले जित हात पारेको छ। मेयरमा फोरम नेपालका आतेश कुमार सिंह यादवले 4587 मत प्राप्त गरी विजयी हुनुभएको छ। उपमेयरमा फोरम नेपालकी रन्जु कुमारी शाहले 3721 मत प्राप्त गरी विजयी हुनुभएको छ। सिराहाको गोलबजार नगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। मेयरमा माओवादी केन्द्रका देवनाथ शाह 6443 मत प्राप्त गरी विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्द्वी एमालेका श्याम कुमार श्रेष्ठले 5089 मत प्राप्त गर्नुभयो। उपमेयरमा माओवादी केन्द्रकै रेशमा कुमारी थापाले 6349 मत प्राप्त गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज संयुक्त राष्ट्र संघको 72औं महासभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अमेरिकाको न्यूयोर्कमा मुख्यालय रहेको राष्ट्रसंघीय महासभामा नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रसंघका 193 राष्ट्रसंघमा 193 मुलुक आबद्ध छन्। प्रधानमन्त्री देउबाको सम्बोधन अघि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालमा सम्पन्न स्थानीय तहको निर्वाचनको स्वागत गर्दै आगामी दुई चुनावको सफलताका लागि शुभकामना व्यक्त गर्नुभएको छ। गुटेरेसलाई उद्धृत गर्दै प्रवक्ता स्टेफन डुजारीले नेपालमा स्थानीय तहको निर्वाचनको समावेशी संघीयता कार्यान्वयनको दिशामा महत्वपूर्ण खुड्किला पार गरेको उल्लेख गर्नुभएको छ। यसअघि कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले भारत र चीन दुवैले नेपालको समस्या र बाध्यता राम्ररी बुझेको बताउनु भएको थियो। भारत र चीनको तनावमा नेपालले दुवै छिमेकीलाई आपसी समस्या छलफलबाट समाधान गर्न आग्रह गरेको प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै हाम्रा न्यूयोर्क सहकर्मी दिनेश जङ शाहले जनाएका छन्।
बडादशैं अन्तर्गत नवरात्रिको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा गरी मनाइँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका नौ रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भीड लागेको छ। तेस्रो दिन आज राजधानीका तलैजू भगवानी, गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत मुलुकभरका अन्य विभिन्न शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको बिहानैदेखि भीड लागेको छ। नवरात्रभर दुर्गा सप्त सती चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिहरूको पाठ गर्ने चलन छ।
चालु आर्थिक वर्षको पहिलो दुई महिनामा मूल्यवृद्धि सरकारी नियन्त्रणमा रहन सफल भएको छ। असारमा 2.7% रहेको मूल्यवृद्धि साउनमा 2.3% कायम रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 8.6% मूल्यवृद्धि कायम भएको केन्द्रीय बैंकले जनाएको छ। खाद्यान्नका लागि अधिकांश वस्तुको मूल्य घटेकाले मुलुकको समग्र मूल्यवृद्धि सूचकमा प्रभाव परेको छ। गैर खाद्यतर्फ पनि मूल्यवृद्धि 4.9%मा सीमित भएको छ। गत वर्ष पहिलो दुई महिनामा 8.1%को मूल्यवृद्धि भएको थियो।
गोर्खामा जिल्ला प्रहरी कार्यालयको हिरासतबाट 3 जना थुनुवा फरार भएका छन्। हिरासतको शौचालयको झ्यालबाट गैराती गोर्खा नगरपालिका 6 का दिनेश मजाकोटी, भीमसेन 3 का अभिषेक अधिकारी र सन्दीप सुर्खेती भएका हुन्। सार्वजनिक मुद्दा दर्ता गरेर अनुसन्धानका लागि उनीहरूलाई प्रहरीले हिरासतमा राखेको थियो। थुनुवाहरू भागेपछि रातिदेखि नै खोजी कार्य तीव्र पारिएको प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिनुभयो।
विराटनगरमा जुवा खेलिरहेका 14 जनालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 4 स्थित नरेन्द्र थापाको घरमा जुवा तास खेलिरहेका 8 जनालाई गैराती पक्राउ गरेको प्रहरीले जनाएको छ। सो स्थानबाट 1,30,000 रुपियाँ समेत प्रहरीले बरामद गरेको छ। यस्तै महानगरको 9 नम्बर वडा स्थित ऋषिकेश नकर्मीको घरबाट जुवा खेल्ने 6 जना पक्राउ परेका छन्। सो स्थानबाट प्रहरीले करिब 1,85,000 रुपियाँ बरामद गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिटपछि पनि ईयूसँगको आर्थिक सम्बन्ध कायम राख्न प्रस्ताव गर्नुभएको छ। इटलीको फ्लोरेन्समा प्रधानमन्त्री मेले सम्बोधन गर्दै अबको सन्दर्भमा पुराना ढाँचाहरू उपयुक्त नहुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। सन् 2019 को मार्चमा युरोपेली युनियनबाट बेलायत अलग भए पश्चात उहाँले 2 वर्षको संक्रमणकालको प्रस्ताव समेत गर्नुभएको छ। यस्तै बेलायतले धेरै प्रजातान्त्रिक नियन्त्रण गुमाउने भन्दै नर्वे र स्विजरल्याण्ड आबद्ध रहेको ईयूको आर्थिक क्षेत्रको मोडेललाई अस्वीकार गर्नुभएको छ। मेको नयाँ प्रस्तावलाई ईयूको ब्रेक्जिट वार्ता टोली प्रमुख मिचेल बार्नियरले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभएको छ। बेलायती प्रधानमन्त्री मेको सो सम्बोधनले ईयूबाट बेलायत अलग्गिने विषयमा हाल अवरुद्ध रहेको वार्तालाई गति दिने आंकलन गरिएको छ। सन् 2016 को जुनमा जनमत संग्रह मार्फत बेलायतले ईयूबाट छुटिने निर्णय गरेको थियो।
अब खेल प्रसंग। वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको तयारीका लागि भारत पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा आज तमिलनाडु एसँग प्रतिस्पर्धा गर्दैछ। खेल चेन्नई स्थित मुरुगप्पा क्रिकेट मैदानमा नेपाली समयअनुसार बिहान 9:45 बजे सुरु हुनेछ। यसअघिका दुई अभ्यास म्याचमा सहज जित निकालेको नेपाल आज पनि जितको श्रृङ्खलालाई निरन्तरता दिने लक्ष्यका साथ मैदान उत्रनेछ। यद्यपि यो टोली यसअघिका टोलीभन्दा बलियो टोली हो। तमिलनाडु ए टोलीका केही सदस्यले चर्चित रणजी ट्रफी समेत खेलेकाले सो टोली विरुद्धको खेलले नेपालको वास्तविक परीक्षण हुनेछ। वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्ध आगामी असोज 27 र 29 गते हुने छैठौं चरणको खेलका लागि नेपाली टोली साता अघिबाट भारत भ्रमणमा छ।
झापामा जारी प्रथम दुधे गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय एपीएफ र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुई टोली बीचको प्रतिस्पर्धा दुधे स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा विभागीय नेपाल आर्मीलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै मोरङ 11 प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 3,50,000 रुपैयाँ हात पार्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। तेस्रो चरणमा निर्वाचन सम्पन्न भएका 136 मध्ये 89वटा स्थानीय तहको मत परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, संघीय समाजवादी फोरम र माओवादी केन्द्रबीच तीव्र प्रतिस्पर्धा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्दै ब्रेक्जिट पछि पनि ईयूसँगको आर्थिक सम्बन्ध कायम राख्न बेलायती प्रधानमन्त्री मेको प्रस्ताव। र वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिपको तयारीका लागि भारत पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले तेस्रो अभ्यास खेलमा आज तामिलनाडु एसँग प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।